सम्पूर्ण दर्शकहरूलाई म प्रेम शिरीष मगर बिउकोटे साइलो एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु। म यतिखेर बागलुङ जिल्लाको काठेखोला गाउँपालिका अन्तर्गत वडा नम्बर 3
धम्जा खाला भन्नु
धम्जा खाल प्रकाश सपुतज्यूको घर नजिकै छु। यसै कुनै कामको सिलसिलामा आएको थिएँ। यतिखेर म जो प्रकाश सपुतको यो पछिल्लो बहुचर्चित गीत
गलबन्दी।
गलबन्दीमा ढिलो आयो कडा आयो भनेर चाहिँ एउटा लास्टै अलिकति चर्चा कमाउनु भएको थियो। हजारौँ लाखौँजना दर्शकहरूको माझ परिचित हुनुभएको थियो। संजोगले म बाटोमा जाँदै गर्दा यसो हेरेको, उहाँलाई मैले देखिहालेँ, चिनिहालेँ। अनि तपाईँ त फलाना यस्तो होइन र भन्ने कुरा हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग केही कुराहरू पनि सेयर गरेँ। त्यसैले यो भेटिहाल्दाखेरि मलाई पनि केही कुराहरू गर्न मन लाग्यो, उहाँलाई तपाईँहरूसम्म देखाउन मन लाग्यो। हुन्छ लालबहादुर सर, म सर्वप्रथम नमस्कार गरेँ है त।
हजुर नमस्ते।
अनि आरामै हुनुहुन्छ नि?
एकदम।
हजुर, म तपाईँको यो ब्याकग्राउन्डको बारेमा त मैले अलिकति प्रकाश पारिसकेको छु।
हजुर।
अनि आजभोलि दिनचर्याहरू दिनहरू कसरी बिताउनु भएको छ?
कसरी भन्दा नि अब हाम्रो यो अब हाम्रो आर्गानिक चिया बगानको खेती हुँदैछ हाम्रो युनिक प्राइमेरी स्कुलमा।
हजुर
हामी वहाँ दिनको 11 बजेदेखि लिएर दिउँसोको बेलुकाको 5 बजे हामीले इन्डिङ गरेर हामी घरमा आइन्छ।
हजुर हजुर,
आएपछि यहाँ त खाजापानी गरिन्छ। अहिले त त्यसै गरी दिन बितिराखेको छ।
बितिराखेको छ। अनि यो पछिल्लो समय जो अघि पनि मैले भनिसकेको छु, हजुर त्यो गलबन्दीमा पनि कतै देख्नु भएको छ कि छैन?
हजुर
जुन त्यसभन्दा अगाडि गलबन्दीमा त देख्नु भएको नै छ, सरी, त्यसभन्दा अगाडि जुन बोलमायाको पनि यहाँ सुटिङ भएको थियो।
हजुर। बोलमायामा म यहाँ थिइनँ, म विदेशमा थिएँ र उहाँको सेयरवरी त्यही उमा हेऱ्यो बिजेलमा।
हजुर हजुर।
अरू म यहाँ थिइनँ, म विदेशमा हुँदाखेरि त्यसमा समावेश हुन सकिनँ।
ए म त्यो बोलमाया सुटिङ भएपछि म त्यहाँ संजोगले कुनै घुम्दै गएको थिएँ र प्रकाशजीको मम्मी ड्याडीहरूसँग बसेर चियागफ गरेर यस्तै इन्टरभ्यू लिएर पनि राखेको थिएँ।
हजुर हजुर हजुर
आज संजोगले त्यस्तै फेरि हजुरलाई बाटोमै भेटियो, खुसी पनि लाग्यो।
हजुर हजुर
अनि मैले देखेको छु त्यो जब तपाईँ यो ढिलो आयो कडा आयो भन्नेबाट अलिकति चर्चित नै हुनुभएको छ।
हजुर
अरू अरू च्यानलले पनि थुप्रैले तपाईँलाई इन्टरभ्यू लिन आउनु भएको छ होइन र?
हजुर आउनुभएको छ।
त्यस पछाडि कतिजना तपाईँहरू यसै सम्पर्कमा आउनुभयो विभिन्न मिडियाका भनौँ न?
पहिलो चरण अब प्रकाशै भएको अरे।
हजुर
त्यहाँबाट नेक्स्ट अब 3-4 जना अब नलपरासी ए तनहुँबाट आउनुभएको थियो, एक काठमाडौँबाट, त्यहाँबाट एक पूर्व अञ्चल धरानबाट आउनुभएको थियो।
हजुर हजुर हजुर
त्यो तिनवटा त्यहाँ यो सुटिङ भएपछि त्यो सेयर भएपछि 3 ठाउँबाट आउनुभयो।
हजुर
त्यहाँबाट यहीँ सुटिङ गर्नुभयो। यो हाम्रो झाँक्रीथान डाँडा भन्छ यसलाई, यो मन्दिर भएको त्यहाँ पनि एउटा हजुर यो हाम्रो धम्जाको झाँक्रीथान डाँडा शिवलाय मन्दिर हो।
हजुर, यो चाहिँ झाँक्रीस्थान डाँडो भन्छ। हजुर
यसमा पनि अलिकति आफ्नै आफ्नै गाउँले परिभाषाको हल्का गीत गिदाएर हामीले त्यहाँ पनि एउटा हल्का सुटिङ गरियो।
हजुर हजुर
त्यहाँ पनि उहाँहरूले सुटिङ गर्नुभएको थियो र हल्का इन्टरभ्यू ल्याउनु भएको थियो।
हजुर।
र मलाई भन्ने कुरो भन्ने थियो, पक्का सपुतको गलबन्दी चेटियो भन्ने गीतमा उहाँले मलाई सोध्नु भएको थियो कि इन्टरभ्यू ल्याउने थियो, तपाईँले सिकाएर भन्नुभयो कि तपाईँ त्यस्तो शब्द तत्कालै कहाँबाट निक्ल्यो, तपाईँलाई त्यस्तो भन्नुभयो भन्ने होइन, म कहाँबाट निक्ल्यो त्यति बेला म त्यसरी भनेको भनेर म उहाँलाई सम्झौता गरेर पठाएको।
हजुर, मलाई पनि धेरै खुसी लागेको छ। अहिले लालबहादुर थापाज्यूलाई लगभग लगभग लोकगीत प्रेमीहरूले लाखौँजना दर्शकहरूले चिन्नुहुन्छ।
हजुर।
त्यो हजुरले त्यतिखेर जसरी भन्नुभएको त्यो प्रकाशजीले भनौँ न भन्न लगाएर भन्नुभएको नै होला जहाँसम्म लाग्छ, कि तपाईँले त्यसरी भन्नुभएको?
होइन, आफ्नो आफ्नो म प्रख्यातै हो।
तपाईँले नै त्यसरी आत्मैदेखि आएर भन्नुभएको है?
हजुर उहाँले भन्नु हजुर आत्मीयदेखि नै।
ए भनेपछि आज पनि एकपटक भन्न मिल्छ?
ए मिल्छ हजुर, किन नमिल्ने।
धेरै रङ्गिलो हुनुहुन्छ, खुसी लाग्यो। हुन्छ, धेरैजना दर्शकहरूले हेर्नुहुनेछ।
हजुर
म तपाईँको बारेमा मैले बताइसकेको छु। हुन्छ, एकपटक यसो मिलाएर भनिदिनुहोस् न।
हजुर हाम्रो गलबन्दी चेटियोमा अब किनभने प्रकाश सपुतको र बहिनीको नाम त जानिन्न होइन, लोकगीत गायककारको।
हजुर
उहाँले गिदाउने बेला प्रकाश सपुतले दिनुभएको थियो गीत र उहाँले फेरि उनको प्रति उत्तर फेरि बहिनीले दिनुभएको थियो।
हजुर,
त्यति बेला किनभने उनले ठोकेर भन्नुभयो थियो, त्यहाँबाट मैले भनेको ल है ढिलो आयो कडा आयो, केटाको इज्जत राखेर भनेर भनेको थिएँ। त्यति बेला ठ्याक्कै क्यामेरामा कैद गर्नुभयो रहेछ।
ठ्याक्कै क्यामेरामा कैद गरेछन् फेरि है, त्यो मसला बन्न गयो आखिर, त्यसले पनि निकै चर्चा पायो नि त।
अब विदेशमा भएको मेरो साथीहरूले कति लाइक कति सेयर कति कमेन्ट गरे होला परदेशी समाज साथीहरूले। अब यहीँ नेपाल अधिराज्यभरिको त अलगै भयो।
हजुर
विदेश विदेशमा कति कति सेयर कमेन्ट गरेर अब त्यो प्रख्यात गरे होला न प्रकाश सपुतलाई, उसैलाई थाहा छ, मलाई त अब के।
प्रकाशजी त हुनु भइहाल्यो, तपाईँलाई पनि धेरैले चिन्नुहुन्छ। मैले पनि आज बाटैमा यसो हेरेँ, ठ्याक्कै त्यही अनुहार झल्को आयो, अनि मैले पनि त्यसरी नै चिनेको हो होइन।
हजुर,
अनि अर्को के मुर्दार के के भन्ने हुनुहुन्छ नि, कहाँ यहीँ हुनेको नजिकैको हुनुहुन्छ उहाँहरू?
उही उहाँकै हो, बहिनी पर्नु, बहिनी भन्यो त के हो, नरमाया क्या, नरमाया, हल्का ग्यास्ट्रिक भन्ने तिनीहरू हो।
अनि तपाईँको फुर्ती फार्ती बोल्ने शैलीहरू देख्दा पनि मलाई एकदम खुसी भएँ।
हजुर हजुर।
अचम्म लाग्यो। गीत पनि गाउनुहुन्छ हो?
अब पहिला त गिदाइन्थ्यो, अब अहिले किनभने यस्तो त्यसको पनि लाइन टुक्क हुन्छ क्या, लाइन टुक्क हुन्छ, लाइन टुक्क हुन्छ।
लाइन टुक्क हुन्छ, फेरि घर परिवारसँग भन्न पनि नमिल्ने हो कि, पहिला पहिलाको जमाना पनि अलिकति त्यस्तै थियो।
किनभने अब एउटाले एउटा भन्यो भने त्यसको प्रतिद्वन्द्व कसरी दिनुपर्छ भने त्यहाँ आफूले सोचिराखेको हुन्छ नि।
हजुर।
त्यति बेला किन प्रतिस्पर्धा भयो भने बल्ल गीतको लाइन आयो भने बल्ल त्यसको गीत गाउने। अब त्यत्तिकै
अनि मेरो यसो बिउकोटे साइलो युट्युब च्यानल मार्फत अन्य केही भनेर हँसाउन चाहनुहुन्छ?
अब मेरो घरमा आउनुभएको थियो, अब मैले किनभने पहिलो प्रथम अब उहाँसँग परिचय भयो, ल यसो गरौँ है, ल दर्शन नमस्ते भनेर तपाईँलाई म गर्दैछु। अब मैले पहिलो चरण मेरो घरमा उहाँ यो गाडीको उसले फर्निचरमा आउनुभएको रहेछ, सोध्दै सोध्दै आउनुभएको थियो, उहाँसँग परिचय भयो। र के भनेर मैले हँसाउँ त उहाँलाई, अब कुन शब्दले हँसाउँ त, त्यत्तिकै हाँस्दा हुन्न।
ल यसो
ल अब बिउकुटे साइलासँग अब म अब ढिलो आयो कराएको प्रकाश सपुतको सट साथीसँग सम्पर्क हुँदाखेरि हामी हेर्दा उस्तै उस्तै जस्तो नि लाग्यो, छोटो छोटो मान्छे मोटो मोटो होइन, त्यही भएर त्यो हुन्न। अब त्यहाँभन्दा बढी त अब म नि अब माथि जाने बेला भयो।
हस् लालबहादुरजी, हजुरलाई भेट्न पाइयो, धेरै खुसी लाग्यो, हजुरसँग चिनजान पनि गर्न पाइयो।
हजुर हजुर
हामीले पनि यो अहिले गीत सङ्गीत क्षेत्रमा काम गरेर आइरहेका छौँ।
हजुर
पछिल्लो समय यो धौलागिरी डिजिटल मार्फत पनि काम गरिरहेका छौँ।
हजुर
त्यसभन्दा अगाडि टाढा खोला डिजिटल, मेरो आफ्नै युट्युब बिउकोटे साइलो युट्युब च्यानल पनि भयो।
हजुर
मैले पछिल्लो समय हजुरले सायद सुन्नुभएको होला, माया मिठो बिउकोटेको भन्ने एउटा गीत बजारमा लिएको छु।
हजुर
हजुरहरूसँग पनि कुनै दिन सहकार्य गर्न पाइयोस् भन्दै यो छोटो समयमा केही विचारहरू राखिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन्छु।
हजुर हजुर।
हस् त, धन्यवाद, नमस्कार।
ल धन्यवाद।